कसैलाई 20-20 वर्षको जेल सजाय गरिएको छ र सम्माननीय प्रधान न्यायाधीशको चित्तमा लाग्छ कि उनलाई यो सजाय धेरै भयो अनि उनले मुक्ति प्राप्त गर्ने अवस्था अनि नवराज विकहरूका लागि सडकमा प्रदर्शन गरिरहनु पर्ने अवस्थाले यो देशमा न्यायको अवस्था के छ र कुन रूपमा भइरहेको छ भन्ने कुराको प्रश्न उठाउनु पर्ने हुन्छ। हामी जान्दछौँ यस्ता ठुला बिल्डिङहरू बनिराखेर, हाइवेहरू बनिराखेर, एयरपोर्टहरू बनिराखेर हामी भौतिक समृद्धिमा पुग्न सक्छौँ। तर समृद्धि केवल बाटो घाटो, बिजुली, ठुला बिल्डिङहरू, ठुला एयरपोर्टहरू, चुच्चो भएका रेलहरू मात्रै होइनन्। हामी यी सबै बनाउँ, तर यी सबै बनाउँदै गर्दाखेरि आफ्नै छिमेकीसँग हामी विभेदको झन्डा उठाइरहन्छौँ भने हामीले बनाएको समृद्धि केवल खोक्रो हुन्छ। नेपाल देशको हाम्रा अग्रजहरूले रोपेको सपना, शहीदहरूले रोपेको सपना त्यो होइन। बरु सानो छारी बनाउला, बरु सानो फुसको घरहरू बनाउला, गाउँलाई गाउँकै रूपमा राखौँला, तर भातृत्वता, प्रेम, स्नेह, समानता, आत्मसम्मानलाई जीवित राख्न सकेनौँ भने देशको संविधान आफैले मात्रै देश बनाउँदैन। सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, बालुवाटारको न्यानोमा बसेर कविता लेख्दै गर्दा अब आँसु खस्दैन भन्ने कविता फुर्यो। आफ्नै अन्तर्जातीय विवाह गरेको जोडीलाई हेर्दै गर्दा अर्को अन्तर्जातीय विवाह गर्न चाहेको युवकले रगत बगाउँदै गर्दा आँसु अझै पनि खसेन प्रधानमन्त्रीज्यू। राजु सदाले छटपटिँदै छटपटिँदै मर्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू। तपाईँकै गृहमन्त्रीजी समेत, तपाईँकै कमरेड प्रचण्ड समेतको विद्रोहमा छुटेका बमका बेवारिसे बमहरू पड्किँदै गर्दा रोल्पाको त्रिवेणी गाविसमा 4जना बालबालिकाहरू मारिँदै गर्दा भोलिपल्ट दाङको पोस्टमार्टम हाउस बाहिर बसेर आमाले छोराछोरीको लास पर्खिँदै गर्दा रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता तिनले सुने भन्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीजी। म सम्झिन्छु जुन बेला नवराज विकको तस्बिर आयो, शिरमा एउटा टोपी लगाएको, काँधमा राष्ट्रिय झन्डा भिरेको, उसको त्योभन्दा ठुलो पहिचान के हुन सक्छ? पहाडमा छ टोपी लगाइरहेको छ, मधेसमा छ धोती लगाइरहेको छ, आफ्नो भाषा र संस्कृतिलाई केन्द्रमा राखेको छ, यो देशको झन्डालाई काँधमा बोकेको छ। उसको त्योभन्दा ठुलो पहिचान, उसको त्योभन्दा ठुलो वजुद, उसको त्योभन्दा ठुलो जात र उसको त्योभन्दा ठुलो अर्को कुनै अस्तित्वको खोजी देशको संविधानले गरेको छैन। संविधानले दण्डनीय भनेको छ जातीय विभेदको कुरालाई। त्यसैले मैले यहाँ उभिएर बोल्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीजीतर्फ प्रश्न राख्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, पञ्चायतको बन्द कालमा अन्तर्जातीय विवाह गरेर त्यस्तै विद्रोहको जगबाट तपाईँले यो मुलुकको सत्ता प्राप्त गर्नुपर्ने, नवराजहरूले शहादत बेहोर्नुपर्ने तपाईँको शासन सत्तामाथि हामीले प्रश्न गर्न मिल्ने कि नमिल्ने? सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ प्रश्न गर्दै गर्दा सँगैमा मैले यो पनि गाँस्न चाहन्छु, बलात्कारको घटना हुन्छ निर्मला पन्तहरूको, उहाँको गृहमन्त्रीजी भन्नुहुन्छ बलात्कार अमेरिकामा पनि छ। जब सोतीको घटना हुन्छ गृहमन्त्रीजी भन्नुहुन्छ विभेद अमेरिकामा पनि छ। हामी अमेरिकाका राम्रा उदाहरण, भारतका राम्रा उदाहरण, चीन या दुनियाँका राम्रा उदाहरणहरू होइन नराम्रा उदाहरणहरू दिएर हाम्रो कमजोरीलाई ढाकछोप गर्ने स्वतन्त्रताकै लागि जनताले घाममा लाम लागेर मत दिएर शासन सत्ता सिंहदरबारमा उहाँहरूलाई पठाएको हो। के हामी यो सम्झिन सक्दैनौँ? त्यही अमेरिका जहाँनिर गोराहरूको बहुसंख्यक होला, एउटा कालखण्डमा एउटा कालो अनुहारको Barack Obama white house भनेको गोराहरूले निर्माण गरेको बिल्डिङमा अधिपति बनेर बसेको हामी सम्झिन सक्दैनौँ? के हामी राम्रो उदाहरण सम्झिँदै गर्दा भारत देशको संविधान लेख्दै गर्दा बिहार अम्बेडकरहरूले लेख्दै गरेको नेतृत्वलाई सम्झिन सक्दैनौँ? हामी सम्झिँदै गर्दा भारतको राष्ट्रपति भएर केआर नारायणहरूले त्यो जमिनबाट त्यो वर्गबाट उठेर गएको कुरा सम्झिन सक्दैनौँ? अनि जनयुद्ध र यो विद्रोह र त्यो विद्रोह भनेर शासन सत्तामा पुगिसकेपछि गृहमन्त्रीजीले जवाब दिँदै गर्दाखेरि विभेद संसारको पल्लो कुनामा छ भनेर आफ्नो कमजोरीलाई ढाकछोप गर्दै गर्नु जनताको मतका प्रतिको न्याय हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन केवल एउटा समुदायको होइन। म तपाईँहरूको आन्दोलन भन्न आएको छुइनँ, यो हाम्रो आन्दोलन, हामी सबैको आन्दोलन, यो कुनै राजनीतिक दल आस्थाको आन्दोलन होइन। एउटा नवराज मारिँदै गर्दा, नवराजसँगै सहयात्रीहरू मारिँदै गर्दा हामी प्रत्येकले आफ्नो भाइ, हाम्रो छोरा, हाम्रो आफन्त, हाम्रो परिवारको सदस्य मारेको अनुभूति गर्नुपर्छ। त्यो अनुभूति सत्तामा रहनेले पनि गर्नुपर्छ, सत्ता बाहिर हुनेले पनि गर्नुपर्छ। त्यो अनुभूति सत्तारूढहरूले पनि गर्नुपर्छ, गैर सत्तारूढहरूले पनि गर्नुपर्छ। हामी यस्तो प्रश्नमा पनि एक ठाउँमा उभिएर मुलुकमा एउटा नयाँ रूपान्तरणको प्रश्न, नयाँ रूपान्तरणको सम्भावना खोज्न सक्दैनौँ भने देश कस्तो बनाउँछ? हामी जान्दछौँ यस्ता ठुला बिल्डिङहरू बनिराखेर, हाइवेहरू बनिराखेर एयरपोर्टहरू बनिराखेर हामी भौतिक समृद्धिमा पुग्न सक्छौँ। तर समृद्धि केवल बाटो घाटो, बिजुली, ठुला बिल्डिङहरू, ठुला एयरपोर्टहरू, चुच्चो भएका रेलहरू मात्रै होइनन्। हामी यी सबै बनाउँ, तर यी सबै बनाउँदै गर्दाखेरि आफ्नै छिमेकीसँग हामी विभेदको झन्डा उठाइरहन्छौँ भने हामीले बनाएको समृद्धि केवल खोक्रो हुन्छ। नेपाल देशको हाम्रा अग्रजहरूले रोपेको सपना, शहीदहरूले रोपेको सपना त्यो होइन। बरु सानो छारी बनाउला, बरु सानो फुसको घरहरू बनाउला, गाउँलाई गाउँकै रूपमा राखौँला, तर भातृत्वता, प्रेम, स्नेह, समानता, आत्मसम्मानलाई जीवित राख्न सकेनौँ भने देशको संविधान आफैले मात्रै देश बनाउँदैन। जापानको संविधान संविधान सभाबाट बनेन, तर जापान समृद्धिको दिशामा जाँदै गर्दा केवल त्यो संविधानको अक्षरहरूले मात्रै भएन। अमेरिकीहरूले छोडेर गएको एउटा पन्नालाई अपनत्व गर्दै, परिमार्जित गर्दै आज जापानले जापान बनायो। तर हामीसँग त संविधान सभाले तिनै नवराजहरू समेतको सहभागिताले बनेको संविधान छ। त्यसैले यो बेलामा न्यायको अनुभूति गराउनका लागि सडकमा आउनुपर्ने अवस्था, अनि सडकमा आएर उभिँदै गर्दाखेरि प्रश्न गर्नुपर्ने अवस्था कि कसैलाई 20-20 वर्षको जेल सजाय गरिएको छ र सम्माननीय प्रधान न्यायाधीशको चित्तमा लाग्छ कि उनलाई यो सजाय धेरै भयो अनि उनले मुक्ति प्राप्त गर्ने अवस्था, अनि नवराज विकहरूका लागि सडकमा प्रदर्शन गरिरहनु पर्ने अवस्थाले यो देशमा न्यायको अवस्था के छ र कुन रूपमा भइरहेको छ भन्ने कुराको प्रश्न उठाउनु पर्ने हुन्छ। त्यसैले आदरणीय साथीहरू, आजको यो अठोट, यो आन्दोलन, यो अभियान केवल सोती प्रकरणमा मात्रै होइन, यसले लामो यात्रा विभेदको अन्त्यको लागि लिनुपर्छ। विभेदको प्रश्न आउँदै गर्दा म टोपी लाएर उभिएको छु र म सम्झिरहेको छु मधेसमा धोती लाएर बसेको मेरो साथीलाई। म जान्दछु सिंहदरबारले मानसिकता राख्यो विभेद कुन रूपमा। सिक्किम र दार्जिलिङमा टोपी लगाएको मान्छे पनि नेपालको मान्छे सोचिदिने, अनि बारा, पर्सा, रौतहट, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषातिर धोती लगाएर बसेको मान्छे दरभङ्गाको मान्छे भनेर सोचिदियो भने देशको राष्ट्रियता बलियो हुँदैन। मधेसमा जाँदा टोपी लाउने मान्छेले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ, अनि पहाडमा आउँदै गर्दा धोती लगाएको मान्छेले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ। संविधानको अक्षरमा लेखिएर मात्रै यो सुनिश्चित हुँदैन, हाम्रो सङ्कल्प त्यो रूपमा हुनुपर्छ। किनभने हामीले यो देशमा योभन्दा अर्को राज्य प्रणालीको परिकल्पना गरेर हामी एकपछि अर्को प्रयोगमा जान सक्दैनौँ। यही संविधानभित्रबाट सबैको अपनत्व गाँसेर हामीले संविधानलाई परिमार्जन गर्दै सबैको अपनत्व गाँस्दै दलित समुदायले उठाएका मुद्दा हुन्, थारूले उठाएका हुन्, मधेसी समुदायले, महिलाले, जनजातिले उठाएका मुद्दा हुन्, सबैलाई गाँसेर अनि त्यो संविधानलाई चिसो अक्षरमा होइन जीवन व्यवहारमा लिएर आएर जाने सन्दर्भमा गम्भीरता राख्नुपर्छ। त्यसैले यो बेलामा मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा मिडियाका साथीहरू मार्फत म सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारको न्यानोमा बसेर कविता लेख्दै गर्दा अब आँसु खस्दैन भन्ने कविता फुर्यो। आफ्नै अन्तर्जातीय विवाह गरेको जोडीलाई हेर्दै गर्दा अर्को अन्तर्जातीय विवाह गर्न चाहेको युवकले रगत बगाउँदै गर्दा आँसु अझै पनि खसेन प्रधानमन्त्रीज्यू। राजु सदाले छटपटिँदै छटपटिँदै मर्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू। तपाईँकै गृहमन्त्रीजी समेत, तपाईँकै कमरेड प्रचण्ड समेतको विद्रोहमा छुटेका बमका बेवारिसे बमहरू पड्किँदै गर्दा रोल्पाको त्रिवेणी गाविसमा 4जना बालबालिकाहरू मारिँदै गर्दा भोलिपल्ट दाङको पोस्टमार्टम हाउस बाहिर बसेर आमाले छोराछोरीको लास पर्खिँदै गर्दा रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता तिनले सुने भन्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू। कि कसैलाई 20-20 वर्षको जेल सजाय गरिएको छ र सम्माननीय प्रधान न्यायाधीशको चित्तमा लाग्छ कि उनलाई यो सजाय धेरै भयो अनि उनले मुक्ति प्राप्त गर्ने अवस्था, अनि नवराज विकहरूका लागि सडकमा प्रदर्शन गरिरहनु पर्ने अवस्थाले यो देशमा न्यायको अवस्था के छ र कुन रूपमा भइरहेको छ भन्ने कुराको प्रश्न उठाउनु पर्ने हुन्छ। हामी जान्दछौँ यस्ता ठुला बिल्डिङहरू बनिराखेर, हाइवेहरू बनिराखेर, एयरपोर्टहरू बनिराखेर हामी भौतिक समृद्धिमा पुग्न सक्छौँ। तर समृद्धि केवल बाटो घाटो, बिजुली, ठुला बिल्डिङहरू, ठुला एयरपोर्टहरू, चुच्चो भएका रेलहरू मात्रै होइनन्। हामी यी सबै बनाउँ, तर यी सबै बनाउँदै गर्दाखेरि आफ्नै छिमेकीसँग हामी विभेदको झन्डा उठाइरहन्छौँ भने हामीले बनाएको समृद्धि केवल खोक्रो हुन्छ। नेपाल देशको हाम्रा अग्रजहरूले रोपेको सपना, शहीदहरूले रोपेको सपना त्यो होइन। बरु सानो छारी बनाउला, बरु सानो फुसको घरहरू बनाउला, गाउँलाई गाउँकै रूपमा राखौँला, तर भातृत्वता, प्रेम, स्नेह, समानता, आत्मसम्मानलाई जीवित राख्न सकेनौँ भने देशको संविधान आफैले मात्रै देश बनाउँदैन। सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, बालुवाटारको न्यानोमा बसेर कविता लेख्दै गर्दा अब आँसु खस्दैन भन्ने कविता फुर्यो। आफ्नै अन्तर्जातीय विवाह गरेको जोडीलाई हेर्दै गर्दा अर्को अन्तर्जातीय विवाह गर्न चाहेको युवकले रगत बगाउँदै गर्दा आँसु अझै पनि खसेन प्रधानमन्त्रीज्यू।
राजु सदाले छटपटिँदै छटपटिँदै मर्दै गर्दा आज आँसु खसेन प्रधानमन्त्रीज्यू? तपाईकै गृहमन्त्रीजी समेत, तपाईकै कमरेड प्रचण्ड समेतको विद्रोहमा छुटेका बमका बेवारिसे बमहरू पड्किँदै गर्दा रोल्पाको त्रिवेणी गाविसमा 4जना बालबालिकाहरू मारिँदै गर्दा भोलिपल्ट दाङको पोस्टमार्टम हाउस बाहिर बसेर आमाले छोराछोरीको लास पर्खिँदै गर्दा रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता तिनले सुने भन्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू?